नमस्कार सम्पूर्ण कक्षा 7मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 3 को रिडिङ 1 यो Kisa Gotami and the mustard seed भन्ने चाहिँ लेसनको मैले अल एक्सर्साइजहरू सल्भ गरिदिएको छु, इङ्ग्लिस र नेपालीमा एक्सप्लेन गरिदिएको छु र यो कम्प्लिट गाइड हो पेज नम्बर 22 देखि 29 सम्मको र सबै अभ्यासहरूको समाधान अङ्ग्रेजी र नेपाली व्याख्या छ र यसलाई पुरा यो गाइड हो। त्यसो भएको हुनाले तपाईहरुले यो पार्ट 1 हो, त्यसो भएको हुनाले यसलाई हेरेर बुझ्नुहुन म अनुरोध गर्दै तपाईहरुको चाहिँ माइन्ड सेटअप गर्नुहोला, कन्सेप्ट क्लियर गर्नुहोला, लेसनलाई राम्रोसँग बुझ्नुहोला भनेर मैले साना साना कुराहरूलाई पनि मिनिङहरूलाई पनि राखिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अहिलेबाट नोट बनाउँदै जानुहोला, सिक्दै जानुहोला भन्दै म आजको भिडियो तपाईहरुको समक्ष प्रस्तुत गर्दैछु। त पहिलो तपाईहरुको दिएको छ, तपाईहरुको बुकमा दिएको छ, look at the picture and guess what the people in the picture are doing or saying भनेर यो पिक्चर दिएको छ र यो पिक्चरको आधारमा यो टप लेफ्ट राइट साइडकोमा हेर्नुहोस् त, the man is helping to pick up a bag. तपाईहरुले देख्नुहुन्छ पिक्चरमा, the man is helping to pick up a bag and he may be saying, र उसले के भनेको हुनसक्छ भने let me help you भनेको हुनसक्छ। त्यस्तै गरेर दोस्रो पिक्चरमा हेर्नुहोस् त, टप राइट साइडमा यो जेब्रा क्रसिङ गर्दै गरेको कन्डिसन देखिन्छ। The girl is helping an old man cross the road र सी मे बी सेइङ, उसले के भनेको हुनसक्छ भने may help you cross the road भनेर उसले क्वेसन गरेको हुनसक्छ। त्यस्तै तेस्रो पिक्चरमा हेर्नुहोस्, यो बटम लेफ्ट राइट पिक्चरमा the boy is reading a book, केटोले पिता एउटा बोयले चाहिँ किताब पढिरहेको देख्नुहुन्छ र he may be saying, उसले भनेको हुन्छ can I read this book र त्यसपछि भनेको हुनसक्छ। त्यस्तै डीमा हेर्नुहोस् त, बटम राइट पिक्चरमा the girl is looking after a sick person, she may be saying how are you feeling now or can I help you भनेर क्वेसन गरेको हुन सक्छ। त्यस्तै गरेर तपाईहरुको लिसन एन्ड सिङ भनेर बुकले दिएको छ। Please don't close your heart, it is so big inside. Search for treasure. Kindness is hidden under the veins inside the cage. Don't close your eyes, look. Deep in the ocean, up in the sky, right and left and let them rest भनेर तपाईहरुको I love poems भन्नेबाट यो चाहिँ एउटा तपाईहरुको सिङ छ। तपाईहरुले यसलाई गीत गाउनु पर्ने हुन्छ पोइमको हिसाबले। र यसमा म तपाईहरुलाई यसको चाहिँ यसले के भनेको छ एउटा क्वेसन त्यहाँ दिएको छ तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि, टक गर्नको लागि पेयर वर्कमा। What does the poem tell you not to do? के गर्न हुँदैन भनेको छ पोइमले। Talk to each other in pairs भनेर भनेको छ। The poem tells us, हामीलाई के भन्छ भने कविताले, do not close your heart, do not close your eyes. आँखा पनि बन्द नगर, यो हृदयलाई पनि बन्द नगर। The poet wants us to be kind, यसको अर्थ दयालु भऊ, केयरिङ गर, and aware of the beauty and goodness around us. हाम्रो अगाडि चाहिँ सुन्दरता छ नि त, त्यो चिजमा हामी सधैँ चाहिँ सचेत हुनुपर्छ, केयरिङ गर्नुपर्छ, काइन्ड हुनुपर्छ भन्ने कुरा यो एउटा चाहिँ सिङले हामीलाई चाहिँ यो भन्न खोजेको छ। र यो चाहिँ I love पोइम्सबाट लिएको हो। र यसको चाहिँ पेयर वर्क गर्दा तपाईँ यसरी गर्न सक्नुहुन्छ, मैले एउटा बनाइदिएको छु। What does the poem tell us not to do? र student B, it tells us not to close our hearts. And student A says why? And student B, because kindness is hidden inside our hearts. And student A said, what else does the poem tell us? And student B said, it tells us not to close our eyes and to look around us. And student A, what should we see? And student B, we should see the beauty in the nature and the goodness in people भनेर तपाईहरुलाई एउटा राम्रो चाहिँ कन्भर्सेसन पनि यसरी पेयर वर्कमा गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यसपछि हामी जाउँ रिडिङ 1मा। हामी रिडिङ 1 सुरु गरौँ। रिडिङ 1मा हामी चाहिँ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई चाहिँ क्वेसन दिएको छ, आन्सर the following questions भनेर दिएको छ। How do people feel when their relatives pass away भन्ने एउटा क्वेसन छ।
त्यस्तै गरेर is death sure to happen भनेर दिएको छ। यसको आन्सर यसरी बुझ्नुहोस्, people feel very sad, shocked and grief stricken when their relatives pass away भनेर तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर is death sure to happen भन्दा yes, death is sure to happen to everyone one day. मृत्यु एकदम निश्चित छ त भन्दा त यो निश्चित छ, मृत्यु त निश्चित कुरा हो, त्यसैले गर्दा यो निश्चित छ भनेर तपाईँहरूले यसरी आन्सर दिन सक्नुहुन्छ। र त्यसपछि अब हामी जाउँ यो lesson Kisa Gotami and the mustard seed भन्ने एउटा लेसन, यो एकदमै राम्रो कथा। There lived a woman called Kisa Gotami in one of the villages of Nepal. She got married, gave birth and lived with her only son as her husband died very recently. She loved her son very much. She worked and lived only for him. The days were passing by happily. त यो अनुच्छेदले के भनेको तपाईहरु नेपालीमा पनि हेर्नुहोस्। नेपालको एउटा गाउँमा किसा गोतामी नामकी एक महिला बस्थे। उनको विवाह भयो, उनले एउटा छोरा जन्माइन् र आफ्नो एक मात्र छोरासँग बस्न थालिन्, किनभने उनका श्रीमानको केही समय अघि मात्र मृत्यु भएको थियो। उनी आफ्नो छोरालाई धेरै माया गर्थिन्। उनी केवल उसको लागि काम गर्थिन् र उसको लागि नै बाँच्थिन्। यसरी उनीहरूको दिनहरू खुसी साथ बितिरहेका थिए। One unfortunate day, the son fell sick and died. Kisa could not believe what had happened. She refused to accept that her dear son had left her forever. She cried and cried and was in total grief. The villagers came and consoled her. They advised her that she should prepare for his funeral. But she refused to do so. Instead, she carried her son's dead body in her arms and went around the village from door to door. She begged people to help her bring her son back to life. But the villagers saw that the son was already dead and nothing could be done. She believed that her son would come back and thus spend some days with her dead son. She neither let anyone touch her son's dead body nor would take him to the graveyard. ल हेर्नुहोस् त यो प्याराग्राफले के भन्यो, तपाईहरु नेपालीमा हेर्नुहोस्। एक दुर्भाग्यपूर्ण दिन उनको छोरा बिरामी पर्यो र मृत्यु भयो। किसाले के भनेको थियो भन्ने कुरा विश्वास गर्न सकिनन्। किसाले के गर्ने भन्ने कुरा नै विश्वास गर्न सकिनन्। उनले आफ्नो प्रिय छोरा सधैँका लागि आफूलाई छोडेर गएको कुरा स्वीकार गर्न अस्वीकार गरिन्। उनी धेरै रोइन् र गहिरो शोकमा डुबिन्। गाउँलेहरू आएर उनलाई सान्त्वना दिए। उनीहरूले उनलाई छोराको अन्त्येष्टिको तयारी गर्न सल्लाह दिए, तर उनले त्यसो गर्न मानिनन्। बरु उनले आफ्नो छोराको मृत शरीर काखमा बोकिन् र गाउँभरि घर घर घुम्न थालिन्। उनले मानिसहरूलाई आफ्नो छोरालाई फेरि जीवित बनाउन मद्दत गर्न बिन्ती गरिन्, तर गाउँलेहरूले छोरा पहिले नै मरिसकेको र अब केही गर्न नसकिने देखेका थिए। उनलाई विश्वास थियो कि उनको छोरा फेरि फर्केर आउने छ, त्यसैले उनले केही दिन आफ्नो मृत छोरासँग बिताइन्। उनले न त कसैलाई आफ्नो छोराको मृत शरीर छुन दिइन्, न त उसलाई चिहान घाट लैजान नै मानिन्। On seeing this, one of the old men of the village came and advised her, "Kisa, I see that you are in great pain. Why don't you go to Gautam Buddha? He has the remedy for all the pains and sufferings in our lives. He will definitely help you." Kisa was very happy to hear that. She said, "Really? Could Gautam Buddha do that?" When the old man confirmed the possibility, she immediately took her son in her arms and ran towards Gautam Buddha, who was meditating under a peepal tree. On reaching there, she cried, "Gautam Buddha, My Lord, will you please help me? I have heard that you have magic and power. So would you please use them to restore my son back to life? Please, I request you and I beg you. ल हेर्नुहोस् त, यो प्याराग्राफले के भन्यो? यो देखेर गाउँका एकजना वृद्ध मानिस उनी कहाँ आए र सल्लाह दिए, किसा, म देख्छु कि तिमी धेरै पीडामा छौ। तिमी किन गौतम बुद्ध कहाँ जाँदिनौ? उहाँसँग हाम्रो जीवनका सबै पीडा र दुःखहरूको उपचार छ। उहाँले अवश्य पनि तिमीलाई मद्दत गर्नुहुनेछ। यो सुनेर किसा धेरै खुसी भए। उनले भनिन्, साँच्चै के गौतम बुद्धले त्यसो गर्न सक्नुहुन्छ? जब ती बुद्धले त्यसको सम्भावना पुष्टि गरे, उनले तुरुन्तै आफ्नो छोरालाई काखमा लिइन् र पिपलको रुखमुनि ध्यान गरिरहनु भएका गौतम बुद्धतर्फ दौडिन्। त्यहाँ पुगेपछि उनी रुँदै भनिन्, हे गौतम बुद्ध, मेरो प्रभु, कृपया मलाई मद्दत गर्नुहोस्। मैले सुनेकी छु कि तपाईसँग जादु र शक्ति छ। त्यसैले कृपया ती प्रयोग गरेर मेरो छोरालाई फेरि जीवित बनाइदिनुहोस्। कृपया म तपाईसँग बिन्ती गर्छु र बिन्तीपूर्वक अनुरोध गर्छु। त्यसपछि Gautam Buddha thought for a while and said, "Well, Kisa, I think I can help you, but you must do as I say." Kisa's face brightened and she said, "I'm ready to do something, Buddha. Please tell me, what should I do to see my son live again?" Gautam Buddha replied, "Okay, then I need a handful mustard seeds from a house where no family member has died ever." Kisa got hopeful and excited. In no time, she ran towards the first door and knocked. "Excuse me, neither. Could you please lend me a handful of mustard seeds to bring my son back to life?" The neighbor happily said, "Yes, I can surely do that. If my help can make this possible. Why wouldn't I? Wait for a moment and I will be back." As the neighbor turned around to get the seeds, Kisa remembered Buddha's condition and asked, "Has anyone died in your house?" "Oh, well, it was only a year ago that I lost my father," replied the neighbor. ल हेर्नुहोस्, गौतम बुद्ध केही बेर सोच्नुभयो र भन्नुभयो, ठिक छ किसा, मलाई लाग्छ म तिमीलाई मद्दत गर्न सक्छु, तर तिमीले मैले भने जस्तै गर्नुपर्छ। किसाको अनुहार उज्यालो भयो र उनले भनिन्, म सबै कुरा गर्न तयार छु बुद्ध, कृपया भन्नुहोस्, मेरो छोरालाई फेरि जीवित देख्न मैले के गर्नुपर्छ? गौतम बुद्धले उत्तर दिनुभयो, ठिक छ, मलाई त्यस्तो घरबाट एक मुठी तोरीको दाना चाहिन्छ जहाँ परिवारको कुनै सदस्य कहिल्यै मरेको नहोस्। किसा आशावादी र उत्साहित भए। केही समयमै उनी पहिलो घरको ढोकातिर दौडिन् र ढोका ढकढकाइन्। माफ गर्नुहोस् छिमेकी, के तपाईँ मेरो छोरालाई फेरि जीवित बनाउनका लागि मलाई एक मुठी तोरीको दाना दिन सक्नुहुन्छ? छिमेकीले खुसी हुँदै भने, हो, म पक्कै पनि त्यसो गर्न सक्छु। यदि मेरो सहयोगले त्यो सम्भव हुन्छ भने म किन नगर्ने? एकछिन पर्खनुहोस्, म तुरुन्तै फर्कन्छु। छिमेकी तोरीको दाना लिन फर्कँदै गर्दा किसालाई बुद्धले राख्नुभएको शर्त सम्झना आयो र उनले सोधिन्, के तपाईँको घरमा कहिल्यै कसैको मृत्यु भएको छ? ओहो हो, केवल एक वर्ष अघि मात्र मैले मेरो बुवालाई गुमाएको थिएँ, छिमेकीले उत्तर दिए। Kisa said, "I am so sorry to hear that, but I cannot take the seeds from you." Then she went to the next door. She repeated her request. "Could you please give me a handful of mustard seed? But no one should have died in your house." But the next door told her that her grandmother had passed away a few weeks ago. Kisa got extremely sad. She went from door to door, from One door to other doors, but she got similar replies everywhere. Some said a few years, while others said some days back. Some said they had lost their daughter, while others said their mother. ल हेर्नुहोस् त, यो प्याराग्राफले के भन्यो? किसाले भनिन्, यो सुनेर मलाई धेरै दुःख लाग्यो, तर म तपाईँलाई ती दानाहरू लिन सक्दिनँ। त्यसपछि उनी अर्को घरतिर गइन्। उनले आफ्नो अनुरोध दोहोऱ्याइन् कि कृपया मलाई एक मुठी तोरीको दाना दिन सक्नुहुन्छ, तर तपाईँको घरमा कसैको पनि मृत्यु भएको हुनु हुँदैन। तर अर्को छिमेकीले उनलाई केही हप्ता अघि उनकी हजुरआमाको मृत्यु भएको बताए। किसा अत्यन्तै दुखी भइन्। उनी एक घरबाट अर्को घरमा गइन्, तर उनले जताततै उस्तै उत्तरहरू पाइन्। कसैले केही वर्ष अघि भने, कसैले केही दिन अघि भने, कसैले आफ्नो छोरी गुमाएको बताए भने अरूले आफ्नै आमालाई गुमाएको बताए। Kisa realized an important thing. She understood what Buddha was trying to teach her. Death takes away everybody one day. It is inevitable. It was not just that only she had lost her dear one, but it was in everybody's house where people die. When you are born, you are destined to die one day. And it is adapted from www.buddhahistories.wordpress.com भनेर तपाईहरुले चाहिँ एउटा स्टोरी देख्न सक्नुहुन्छ। यसको नेपालीमा हेर्नुहोस्। किसाले एउटा महत्त्वपूर्ण कुरा बुझिन्। त्यसपछि उनले बुद्धले आफूलाई के सिकाउन खोजिरहनु भएको थियो भन्ने कुरा बुझिन्। मृत्युले एक दिन सबैलाई लिएर जान्छ, यो अपरिहार्य छ। केवल उनले आफ्ना मात्र आफ्नो प्रिय व्यक्ति गुमाएकी थिएनन्। हरेक घरमा मानिसहरूको मृत्यु हुने रहेछ। जब तिमी जन्मिन्छौ तब एक दिन मृत्यु हुनु तिम्रो भाग्यमा लेखिएको हुन्छ भनेर यो चाहिँ लिएको थियो केबाट त भन्दा बुद्ध स्टोरिजहरूबाट लिएको एउटा राम्रो मिठो र सन्देशमूलक कथा हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको बुकमा दिएको छ यो जुन रेडमा हाइलाइट गरेका वर्डहरू छन् तपाईँहरूको चाहिँ प्यासेज स्टोरीमा रातो कलरले, म त्यसलाई नै तपाईँहरूको चाहिँ नेपालीमा पनि यहाँ राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। यो अनफर्चुनेट भनेको चाहिँ दुर्भाग्यपूर्ण भनेको नेपालीमा, ग्रिफ भनेको गहिरो दुःख, कन्सोल्ड भनेको सान्त्वना दिइयो, फनेरल भनेको अन्त्येष्टि, डोर टु डोर भनेको घर घरमा, ग्रेभयार्ड भनेको चिहानघारी अथवा चाहिँ चिहानघारी नै भन्छ तपाईँको यो लास गर्ने ठाउँ, रेमेडी भनेको उपचार, सफरिङ्स भनेको दुःख कष्ट, मेडिटेटिङ भनेको ध्यान गर्दै, टु रिस्टोर my भनेको मेरो कुरा फर्काउन, ह्यान्डफुल भनेको एक मुठी, कन्डिसन भनेको अवस्था, पास्ट अवे भनेको मृत्यु हुनुभयो, इनिभिटेबल भनेको टार्न नसकिने, डिस्टाइन्ड भनेको चाहिँ भाग्यमा लेखिएको अथवा नियत भनेर तपाईँहरूले बुझ्नुभयो भने अझ क्लियर होला। त्यसपछि हामी जाउँ तपाईँहरूको एक्सर्साइजतर्फ। Find the words from the text above and match to the meanings below भनेर सोधेको छ। र त तपाईँहरूलाई क्वेसन छ र यसको आन्सर मैले तल राखिदिएको छु। ग्रेभ सिम्प्याथी टु समबडी भनेको कन्सोल्ड भइहाल्यो। A ceremony for burying burning a dead person, कुनै मान्छेलाई चाहिँ अब चाहिँ लास्टमा चाहिँ दाह संस्कार गर्ने भन्छ नि, जसलाई funeral. An area of land where dead people are buried भनेको यो मरेका मान्छेहरूलाई चाहिँ गाड्ने ठाउँलाई चाहिँ के भन्छ? ग्रेभयार्ड। त्यस्तै गरेर a way of improving a difficult situation भनेको रेमेडी। त्यस्तै गरेर sitting in silence in order to make the mind calm भनेको मेडिटेटिङ, यो ध्यान गर्ने। स्योर सर्टेन टु ह्यापन, निश्चित नै छ भनेको चाहिँ इनिभिटेबल भनेर यसरी तपाईँहरूले वर्डहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको क्वेसन आन्सर भनेर आएको छ। Did Kisa love her son? How do you know भनेर सोधेको छ। Yes, Kisa loved her son very much. She worked and lived only for him. What did she not accept भनेर सोधेको छ। She did not accept that her son had died. उनले चाहिँ के कुरा एक्सेप्ट गरिनन् भन्दा उसको छोरा मरेको थियो भन्ने कुरालाई एक्सेप्ट गरिनन् भने हो नि त। What help did she first ask for?
from the neighbors. She asked them to help bring her son back to life भनेर तपाईँहरूले आन्सर लेख्नुहोला। Why did she not prepare for her son's funeral भनेर आएको छ। She did not prepare for her son's funeral because she believed that her son would come back to life भनेर तपाईँहरूले लेख्नु पर्ने हुन्छ। त्यस्तै नम्बर ईमा छ, What did the old man advise Kisa to do? He advised her to go to Gautam Buddha for help. Gautam Buddha कहाँ जानु सहयोगको लागि भने हो नि त। What was Gautam Buddha doing when Kisa saw him? He was meditating under a peepal tree when Kisa saw him भनेर लेख्नुहोला अथवा when Kisa saw him भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै what request did she make with Gautam Buddha भनेर सोधेको छ। She requested him to bring her son back to life भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको नम्बर याचमा छ, What did Gautam Buddha tell Kisa to do भनेर सोधेको छ। She told her to bring a handful of mustard seeds from a house where no family member had ever died भनेर लेख्नुहोला। त्यस्तै नम्बर आईमा छ, Did Kisa find a house where no one has ever died भनेर सोधेको छ। No, she did not find such a house. उनले त्यस्तो घर त पाइनन् नि त जहाँ मान्छे नै नबितेको होस्। What did Kisa finally learn? She learned that death is inevitable, किनभने मृत्यु चाहिँ निश्चित छ, and everyone must die one day, र चाहिँ प्रत्येक मान्छे एकपल्ट मर्नुपर्छ भन्ने कुरा यो लेसनबाट बुझ्न सकिन्छ र किसाले पनि त्यही कुरा अन्तिममा गएर बुझे। त्यस्तै गरेर एउटा डी नम्बर क्वेसन छ, What did you learn from the story linked to current events भनेर सोधेको छ। एउटा एकदमै क्रिएटिभ राइटिङ छ यो भाइ बहिनीहरू। I learn that death is a natural part of life and nobody can escape it. When we lost our loved ones, we should be patient and accept reality. The story also teaches us to show kindness, sympathy, and support people who are suffering, especially during difficult times भनेर लेख्नुपर्ने हुन्छ। र यसलाई नेपालीमा बुझौँ। मैले सिकेको कुरा के हो भने मृत्यु जीवनको एक प्राकृतिक भाग हो र यसलाई कोही पनि बच्न सक्दैन यसबाट। जब हामी आफ्ना प्रियजनहरूलाई गुमाउँछौँ तब हामी धैर्यवान हुनुपर्छ र यथार्थलाई स्वीकार गर्नुपर्छ र त्यो कथाले हामीलाई दुःख र पीडामा परेका मानिसहरूप्रति दया, सहानुभूति र सहयोग देखाउन पनि सिकाउँछ, विशेष गरी कठिन समयमा भनेर यस्तो खालको चाहिँ एउटा लेसन चाहिँ हामीले यो कथाबाट पाउन सक्छौँ। यसपछि हामी चर्चा गरौँ, ग्रामरको चर्चा गरौँ। What is correct? Tick the correct one in each pair भनेर सोधेको छ। र तपाईँहरूको चाहिँ कुन चाहिँ राइट छ भनेर दुईवटा सेन्टेन्स दिएको छ एमा। तपाईँहरूले चाहिँ दुईवटा सेन्टेन्सलाई हेर्दाखेरि मैले राइट लगाइदिएको छु, कुन चाहिँ ठिक छ भन्दा ए को ठिक छ, could you please send me the money भन्ने चाहिँ ठिक छ, किनभने प्लिज पछि टु सेन्ड हुँदैन। त्यस्तै गरेर अथवा तपाईँहरूले बुझ्नु होला मोडल एक्जिलरी भन्दा पछाडि कहिले नि टु हुँदैन। Could you to help me please भन्ने हुँदैन। त्यसैले राइट चाहिँ बीमा could you help me please भन्ने हुन्छ। तपाईँहरूले चाहिँ राइटहरू हेर्न सक्नुहुन्छ। I would liking कहिले नै हुँदैन, वुडभन्दा पछाडि भवन हुन्छ। त्यसो भएको हुनाले I would like a drink भन्ने राइट हुन्छ सीमा। त्यस्तै गरेर डीमा सी वुड लाइक्स भन्ने पनि हुँदैन, किनभने वुडभन्दा पछाडि सधैँ भवन हुन्छ। त्यसैले आन्सर चाहिँ she would like a coffee हुने भयो। त्यस्तै ईमा छ, ईमा चाहिँ could you please bring my keys हुन्छ। Could please you bring my keys चाहिँ हुँदैन, किनभने एक्जिलरी भर्बभन्दा पछाडि सब्जेक्ट र मात्रै अरू प्लिज अथवा भर्बहरू आउने गर्छ सेन्टेन्समा। त्यस्तै एफ नम्बरमा can I have another drink please भन्न मिल्यो, तर चाहिँ can I have to another चाहिँ हुँदैन। Have र have टुको मिनिङ नै फरक छ भाइ बहिनीहरू, त्यसो भएको हुनाले त्यसो भन्न मिल्दैन। त्यस्तै गरेर बी नम्बरमा छ complete the sentence with will, would, can or वुडको प्रयोग गर्न भर्नुहोस् भनेको छ। यहाँ सेन्टेन्स दिएको छ, तपाईँहरूले यसरी भर्नुहोला, he ran as fast as he could भन्नुहोला, किनभने त्यो पास्टमा भएको हुनाले पास्टले राख्नुहोस्। अनि सक्ने कुरा आयो कुड भनेको। अनि अर्को छ she could swim when she was just 5, म पौडी खेल्न सक्थिनँ भनेको हो यो, किनभने यो पास्टमा पनि छ स्ट्रक्चर, त्यसो भएको हुनाले। अनि राजु Can speak six language, यो चाहिँ एबिलिटी कुरा भयो, प्रेजेन्ट कन्डिसन, त्यसैले क्यान। त्यस्तै I don't think भन्ने सोधिरहेछ। यो I don't think आउने बित्तिकै अथवा I think आउने बित्तिकै तपाईँहरूले विलको प्रयोग गर्नुहोस्। I will pass the test, म पास हुनेछु भनेको छ, तर त्यो मैले सोच्न सकिनँ कि म पास हुनेछु। He failed the test because भनेर सोधेको छ, त्यहाँ पास्टमा भएको छ, त्यसो भएको हुनाले यसमा he could answer only two questions दिन सक्यो, त्यसैले ऊ फेल भयो, जम्मा दुईवटा मात्रै दियो आन्सर। त्यस्तै एफ नम्बरमा छ he said that he भनेको छ would help but he didn't, यो पनि पास्टमै छ, सहयोग हुनेछ भनेको छ, यो अर्काले अब सहयोग हुन्छ या हुँदैन त्यो थाहा छैन नि त, त्यही भएर you can borrow my car if you want, सक्छौ तिमीले लानलाई। र who will cook dinner today, आज कसले पकाउने छ भनेको छ नि त, त्यसले गर्दा विल। अनि त्यस्तै गरेर यो एबिलिटी कुरा भएन, कसले पकाउन सक्छ भनेको छैन, कसले पकाउने छ भन्नु पर्यो। त्यस्तै गरेर would you like to dance with me, यो चाहिँ एकदम पोलाइट रिक्वेस्ट हो, त्यसले गर्दा would you like to dance with me भनेर तपाईँहरूले चाहिँ यसरी अफर पनि गर्न सक्नुहुन्छ। यो अफर पनि हो है एक प्रकार। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।